सरकारले देशको वर्तमान आर्थिक स्थिति पत्र अर्थात् श्वेत पत्र सार्वजनिक गरेको छ। सरकार बनेको एक महिनामा अर्थ मन्त्रालयले श्वेत पत्र सार्वजनिक गर्दै आगामी 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आम्दानी 3000 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी लक्ष्य राखेको छ। अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याई नेपाललाई ससम्मान मध्यम आय भएको मुलुक बनाउने आधार मन्त्रालयले प्रस्तुत गरेको छ। 10 वर्ष अघि प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी 899 अमेरिकी डलर रहेकोमा अहिले बढेर 1517 अमेरिकी डलर पुगेको छ। सरकारले अर्थतन्त्रको वर्तमान अवस्थालाई सुधार गर्ने लक्ष्य राखेको छ। अहिले राजनैतिक अस्थिरताको बहाना सम्भव छैन, किनकि झन्डै दुई तिहाई बहुमतको सरकारले लगानीको वातावरण बनाउँदै सम्भावना खोज्नुपर्ने नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनु भएको छ।
राजनीतिक स्थिरता नभएको हुनाले आर्थिक विकास भएन, काम गर्नै पाइएन, विकास निर्माणका परियोजनाहरू पनि सञ्चालनमा गएनन् भन्ने गुनासो गरेका थियौँ। अब अहिले ती सबै कुराको समाधान जनताहरूले दिएका छन्, पार्टीलाई होइन, अब दुई तिहाई जस्तो आसपासमा भएको मत दिएका छन् अनि तिमीले चाहे जस्तो किसिमको सरकार बनाऊ र काम गर भनेर दिएपछि त्यो कुराको समाधान भयो। अब अर्को समस्या के आइरहेछ भने ब्याङ्कमा 12 खर्बभन्दा बढ्ता लगानी योग्य पैसा छ, ब्याजदर पनि घटेर एकदम तल पुगिराखेको छ, यस्तो हुँदाखेरि लगानी हुन सकेन भन्ने कुराको समाधान चाहिँ सरकारले खोज्नुपर्छ। अब त्यो खोज्ने भनेको के त भन्दा कसैले पनि उद्यम व्यवसाय गर्दा सुरक्षा छ भन्ने कुराको प्रत्याभूति दिनु पर्यो। किनभने विगतमा यसो हेर्नुहोस्, भूकम्पले, कोभिडले असर गर्यो अनि राजनीतिक घटनाक्रमहरूबाट पनि कतिपय भएको थियो। अब यो जेनजी आन्दोलन भन्नेले त निजी क्षेत्रका व्यक्तिहरूको नि उद्यमी व्यवसायीहरूको सातो नै लैदिराखेको छ। उहाँहरू बाहिरतिर भन्दाखेरि होइन हामी अब फेरि पनि ब्रिक ब्याटबाट उठ्छौँ त भन्नुहुन्छ, तर फेरि त्यस्तै उपद्रवहरू निस्केर आएर लगानी त्यस्तै भइदिने अवस्था आयो भनेदेखि के गर्ने होला भन्ने त्रासबाट कसरी मुक्त गराउने हो लगानीकर्ताहरूलाई, त्यो मेजर कुरा हुन्छ।
2068 सालसम्म 697 मेगावाट मात्र विद्युत जडित क्षमता रहेकोमा 2082 फागुनसम्म यो करिब 6 गुणाले बढेर 4105 मेगावाट पुगेको छ। संघ अन्तर्गतको कालोपत्रे सडक 11,798 किलोमिटरबाट बढेर 20,202 किलोमिटर पुगेको छ। 2072 असारमा 5 खर्ब 44 अर्ब रहेको ऋण 2082 फागुनसम्म बढेर 28 खर्ब 78 अर्ब रुपियाँ पुगेको छ। वार्षिक राजस्व संकलन 11 खर्ब 79 अर्ब पुगेको छ। वार्षिक विप्रेषण आप्रवाह 17 खर्ब 23 अर्ब रुपियाँ पुगेको छ। जुन दृश्य सरकारले श्वेत पत्र मार्फत देखाएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थविद डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनु भएको छ।
अहिले भएको आर्थिक अवस्था देखाएको त हो नि, नयाँ कुरो चाहिँ त के छ र अवस्था मिश्रित खालको छ भन्ने कुरा यथार्थपरक रूपमा देखाएको छ। कहाँ सही छ, कहाँ अलिक कमी कमजोरी छ भन्ने कुराहरू चाहिँ देखाए जस्तो लाग्छ। हाम्रो अर्थतन्त्र त्यस्तो धेरै उत्साहजनक रूपमा अगाडि बढेको चाहिँ छैन। अब त्यसै गरी एकदमै कमजोरै पनि होइन। अब के 4.5, 4.2% को औसत आर्थिक वृद्धि दर गएको 10 वर्ष एक दशकमा भएको देखिया छ होइन। अरू अब समष्टिगत आर्थिक स्थिति पनि अब ठिकै हो, त्यस्तो असन्तुलन हामीले अरू देशको जस्तो पाएका छैनौँ। खास गरी अब हाम्रो लगानी अलि बढ्न सकेका छैन, पछिल्लो समय कर्जा प्रवाह बढ्न सकेका छैन। पछिल्लो समय गएको होइन एक दुई वर्ष यो औसत आर्थिक वृद्धि दर भन्दा पनि कमको वृद्धि दर रहेको स्थिति छ।
अर्थ मन्त्रालयले अहिले प्रदेश र स्थानीय तहको समेत खर्च क्षमता कमजोर रहेको बताएको छ। पुँजीगत खर्च बढ्न सकेको छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशको वर्तमान आर्थिक अवस्थाबारे जानकारी दिँदै अधिकांश आर्थिक सूचकहरू नकारात्मक रहेको टिप्पणी गर्नुभएको छ। उहाँले आर्थिक रूपान्तरणका अवसरहरू भन्दै 11 बुँदा प्रस्तुत गर्नुभएको छ। तर अर्थतन्त्र सुधार हुन नसकेको अवस्थामा अर्थमन्त्री वाग्लेले सार्वजनिक गर्नुभएका लक्ष्यहरू महत्वाकांक्षी नै रहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। उहाँले ब्याङ्कमा लगानी योग्य रकम थुप्रिएको र ब्याजदर अहिलेसम्मकै कम हुँदा पनि लगानी बन्न नसक्नुको कारण सरकारले खोज्न सक्नुपर्ने बताउनुभयो।
होइन, महत्वाकांक्षी त पक्कै पनि अहिलेसम्म त्यसरी त्यो उसको रूपमा नगइराखेका हुनाले अब डबल चाहिँ प्रतिव्यक्ति आए अनि त्यहाँबाट झन्डै झन्डै आर्थिक ऊ पनि 71 खर्ब जस्तो अहिले हाम्रो कुल गार्हस्थ्य उत्पादन छ। अब त्यो अर्ब 100 अर्ब डलरको बनाउने भने जस्ट डबल नै बनाउने हो। त्यस कारणले सानोतिनो चान्चुने प्रयासले हुँदैन, इमान्दारिता र अनि खर्च गर्ने किसिमको वातावरण बनाउने, कर्मचारीलाई कन्फिडेन्समा लिने, लगानीकर्तालाई पनि कन्फिडेन्समा लिन सकियो भनेदेखि असम्भव हुँदैन भन्ने चाहिँ भनाइ हो।
सरकारले आर्थिक क्षेत्रमा केही सम्भावना भने देखाएको छ। जति पनि सरकारले सम्भावना देखाएको छ ती कार्यान्वयन हुनेमा भने अर्थविदहरूले शङ्का व्यक्त गरेका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले श्वेत पत्रले राखेका लक्ष्य कार्यान्वयन गर्न थुप्रै ठाउँमा सुधार गर्नुपर्ने बताउनु भएको छ।
अब सम्भावना उनकै देखाएको छ, अब अलि उच्च आर्थिक वृद्धि दर लैजाने अनि अब पर क्यापिटल इन्कमहरू बढाउने, अब 100 बिलियन डलरको इकोनोमी बनाउने भनेर 5-7 वर्षमा भनेर अब अपेक्षा गरेको केही सम्भावनाका आधारहरू देखाएको पनि छ श्वेतपत्रले। अब ती चाहिँ अब रियलाइजेसन भोलि हुनु पर्यो। अब खास गरी हाम्रो कार्यान्वयन पाटाहरू अलि कमजोर छ, थुप्रै ठाउँमा सुधार गर्नुपर्ने स्थिति छ। अहिले पनि कतिपय हाम्रा उद्योगहरूको क्षमता उपभोग कम छ। केही वर्ष, एक दुई वर्ष त हामीले उद्योगहरूको क्षमता उपभोग बढाउन सक्यौँ भने पनि, क्यापेसिटी युटिलाइजेसन बढाउन सक्यौँ भने पनि आर्थिक वृद्धि दरलाई अलिकति बढाउन सकिन्छ। तर लामो समयको लागि जुन लगानी, सरकारको लगानी पनि कम भइरहेछ, पुँजी निजी क्षेत्रको लगानी पनि जुन कम भइरहेछ, त्यसलाई बढाउनु पर्ने हुन्छ। अहिले श्वेतपत्रले त्यस्तो म यही गरिहाल्छु भनेर वे आउट त केही दिएको छैन। अहिले स्थिति बताएको र गर्न सकिन्छ र लक्ष्य राखेको चाहिँ छ। सम्भावनाका आधार र केही ड्राइभिङ सेक्टरहरू र अप्टिमिस्टिक टार्गेट चाहिँ ल्याएको छ। अब टार्गेट लिनु आफैमा, लक्ष्य लिनु आफैमा नराम्रो त होइन, हामीलाई चाहिएको पनि छ। हामीलाई उच्च अङ्कको, उच्च एकल अङ्कको आर्थिक वृद्धि दर चाहिएको छ। तर त्यो हासिल गर्नलाई गर्नुपर्ने थुप्रै कुराहरू छन्, होइन। लगानीदेखि हाम्रो जुन डिमान्डमा अलि हाम्रो एग्रिगेट डिमान्ड भनौँ, इफेक्टिभ डिमान्ड भनौँ, प्रभावकारी मागमा जुन कमी आएको छ त्यसलाई बढाउने सवाल कुराहरू चाहिँ गर्नुपर्छ। त्यसो भयो भने पक्कै पनि आर्थिक वृद्धि दरमा सुधार आउन सक्छ।
स्थिर सरकार र सुशासन मार्फत लगानी मैत्री वातावरण बनाई स्वदेशी तथा विदेशी पुँजी र प्रविधि भित्र्याउँदै उत्पादन र रोजगारी बढाउने श्वेतपत्रमा भनिएको छ। त्यसका लागि सुशासन नै पहिलो शर्त हुने सांसदहरूको सुझाव छ।
दुर्गम ठाउँहरू जसको पहुँच पुगेको छैन साधन स्रोतमा, ती मान्छेहरू पछाडि नै परिरहेको स्थिति, त्यो ठाउँ पछाडि नै परिरहेको स्थिति र सुगमै ठाउँ भए तापनि, विकासको दृष्टिले अगाडि नै भए तापनि साधन स्रोतमा पहुँच पुगेकाहरूले चाहिँ त्यहाँ अथाह खन्याइरहेको स्थिति।
हामीले सुशासन, हाम्रो एउटा प्रमुख एजेन्डा भनेकै सुशासनको एजेन्डा हो र सर्भिस डेलिभरीको एजेन्डा नै हाम्रो व्यापक रूपमा हामीले अगाडि बढाउनु पर्नेछ। र जबसम्म हामीले यो वित्तीय सुशासन, यो चाहिँ नीतिगत भ्रष्टाचारहरू र त्यस्ता किसिमका शङ्कास्पद त्यस्ता किसिमका अकाउन्टहरूलाई चाहिँ हामीले राम्रोसँग निगरानी गर्न सक्दैनौँ, हामी तबसम्म हामीले चाहिँ सुशासन हामीले कायम गर्न सक्दैनौँ।
त्यसो त बजारमा अचाक्लै मूल्य वृद्धिले उपभोक्ताको ढाड सिकिएको छ, भान्सा महँगो भएको छ, हुने खाने भन्दा हुँदा खाने वर्ग टिक्नै नसक्ने अवस्थामा छन्। यसतर्फ सरकारको ध्यान जानुपर्ने नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसीले सुझाव दिनुभएको छ।
मूल्य वृद्धि यति अचानकले बढेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले सीमामा रहेका कठिनाइका कारणले, सीमा नाका भएका कठिनाइका कारणले अहिले अचानकले मूल्य वृद्धि बढ्दै गएको छ। यसले जनताको चुलो, सामान्य नागरिकहरूको दैनिक जीवन प्रभावित भएको अवस्थामा सरकारले नागरिकहरूका प्रतिको दायित्वलाई महसुस गर्दै बजारमा भएका कृत्रिम यदि अभाव र मूल्य वृद्धि छ भने पनि यसलाई कडाइका साथ अनुगमन गर्ने, जनताको जीवनलाई सहजता प्रदान गर्ने कुरामा सरकारको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ।
सरकारको अर्थतन्त्र सुधारको सुगा रटानले मात्र नागरिकको जीवनमा परिवर्तन नभएको विगतको तितो यथार्थ छिप्न सकेको छैन। त्यसैले वर्तमान झन्डै दुई तिहाई नजिकको सरकारले बेलैमा कमजोरी सच्याउँदै उच्च आर्थिक वृद्धिदरको लक्ष्यतर्फ अघि बढ्नुपर्ने देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।